दर्शकवृन्द नमस्कार। यतिखेर हामी रङ्गशाला गेटमै छौँ। सत्यवचन परम् ईश्वरीय मार्ग दर्शन सामाजिक संस्था गोर्खा जिल्लाको प्रथम फेलोसिप कार्यक्रम ऐतिहासिक नगरी गोर्खामा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई हार्दिक स्वागत कार्यक्रममा यहाँहरू सबैजना जुटिरहनु भएको छ। पक्कै पनि तपाईँले हातेमालो टिभी च्यानलबाट आजका कार्यक्रमका भिडियोहरू हेर्न पाउनुहुनेछ। यतिखेर भने भव्य स्वागतको लागि सबैजना हातमा फुलका गुच्छा लगायत स्वागतको लागि सबैजना रेडी भएर बस्नु भएको छ। बाँकी भिडियो चाहिँ हातेमालो टिभी च्यानलमा हेर्न नबिर्सिनु होला। यतिखेर चाहिँ सबै स्वागतको लागि तयारी हुनुहुन्छ। नमस्कार, कस्तो लागिरहेछ?
नमस्कार एकदम रमाइलो नि आज हाम्रो गोर्खा जिल्लामा हैन पहिलो प्रथम जिल्ला फेलोसिप हुँदैछ हाम्रो सत्यवचन परमेश्वरीय मार्गदर्शनको। आज हामी त एकदम खुसी। यहाँ यस्तो कार्यक्रम त हामीले अब फर्स्टचोटि गर्न पाउँदा हामीलाई एकदम हृदयदेखि नै खुसी लागिरहेको छ हैन। यस्तो कार्यक्रम अब गोर्खा जिल्लामा हैन सबै अब हजुरले पनि एकदम हैन हातेमालो टिभी च्यानलबाट चाहिँ एकदम राम्रो हैन यो यहाँ हामीले केही मिस्टेकै भने एकदम सच्याएर राम्रो चाहिँ पठाउनु होला हैन। युट्युबमा पनि हजुरले पनि योभन्दा पनि राम्रो गरेर यो हजुर युट्युबर हुनुहुन्छ, हजुरले पनि एकदम सच्याएर योभन्दा पनि राम्रो हालिदिनु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
भइसकेको छ त उहाँहरूको सुसम्मानको लागि जोरदार ताली। हामी आयौँ
तिम्रो शरणमा, हामी आयौँ परमेश्वर तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
कस्तो जीवन पाएका
थियो पहिले, पापी जीवन नर्कमा जाने थियो, कस्तो जीवन पाएका थियो पहिले, पापी जीवन नर्कमा जाने थियो।
अनन्त जीवन हाम्रो,
पछि लागे परमेश्वरको वचन राम्रो, ज्योतिमा छ अनन्त जीवन हाम्रो, परमेश्वरको वचन राम्रो। हामी आयो परमेश्वर तिम्रो शरणमा, हामी आयो परमेश्वर तिम्रो शरणमा।
धन्यवाद परमेश्वर पिता हजुरलाई। त आज यस कार्यक्रमका प्रमुख वाचक लगायत हाम्रा केन्द्रका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूको आगमन भइसकेको छ। त हाम्रो आदरणीय सरजी म्यामजीहरूको सुसम्मानको लागि जोरदार ताली। ल धन्यवाद परमेश्वर पिता। त समय रहेको छ त गवाईको लागि आइसक्नु भएको छ। त परमेश्वर पिता र उहाँ म्यामजीको सुसम्मानको लागि जोरदार ताली।
परमेश्वर पिता हजुरलाई धन्यवाद। र हाम्रो परमेश्वर पिताको महिमाको निम्ति ताली। अरू मेरो नाम हो महात्मेजन, म टिसन रोड 10बाट आएको, हेटौडा टिसन रोड 10बाट आएको। मैले उद्धारको समाचार सुने वीरबहादुर सरजीद्वारा र आशिषले पनि उहाँ सरजीद्वारा उहाँ सरजीको घर फ्यामिलीलाई परमेश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो। सम्मान स्वरूप जोरदार ताली। सत्यवचन परम् ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका हाम्रा टिचर, सामाजिक संस्थाका हामी सम्पूर्णका अग्र टिचर अरू सरजी र म्यामजीको घर फ्यामिलीमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो। सम्मान स्वरूप जोरदार ताली। परमेश्वर पिता हजुरलाई धन्यवाद। आज होइन यहाँ गोर्खा जिल्लामा पनि होइन आज फेलोसिप राख्नुहुने अतिथिज्यूहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष, सम्मान स्वरूप जोरदार ताली। सर्वप्रथम त परमेश्वर पिता चिन्नु नै सबैभन्दा ठुलो गवाही हो होइन। मैले पनि गवाईद्वारा जोड्न चाहेँ, किनकि होइन परमेश्वर पिता नचिन्दा धेरै हामी रोग र शोकमा थलिएका थियौँ। जब परमेश्वर पितालाई चिन्यौँ त हामी एकदम होइन अहिले रोगबाट पनि सुखबाट पनि परमेश्वर पिताले होइन एकदम आनन्दको जीवन होइन रोगबाट पनि हटाउनु भयो र शोकबाट पनि परमेश्वर पिताले एकदम आनन्दको जीवन परमेश्वर पिताले दिनुभयो। सर्वप्रथम त होइन मैले गवाईद्वारै जोड्न चाहेँ। मेरो गवाई परमेश्वर पिताले होइन एकदम अहिले निको बनाउनु भएको छ। मैले चाहिँ भने के कारणले परमेश्वर पिता चिन्न पुगेँ भने मलाई धेरै गाह्रो हुन्थ्यो, मेरो फोक्सो सम्बन्धी रोग थियो होइन। सानोमा मलाई टिबी भएको थियो। त्यसपछि मेरो 20 वर्षको उमेरमा मलाई धेरै गाह्रो हुन्थ्यो। अनि मैले जचाउन जाँदाखेरि सुरुमा ढुसी पलाएको भन्यो मेरो दाहिनेपट्टि फोक्सोमा, त्यसपछि पछि फोक्सै ड्यामेज भयो भनेर भन्नुभयो डाक्टरले होइन। परमेश्वर अनि म जब मैले परमेश्वर चिनेँ त्यसपछि मैले परमेश्वरलाई हर हमेसा मागेँ, परमेश्वर पिता उहाँ त संसारीको डाक्टर हुनुहुन्छ, हजुर त हाम्रो होइन हजुर डाक्टर हुनुहुन्छ, हजुरले मेरो शरीरमा जे जति हजुरले नै बनाउनु भएको हो हजुरले नै निको बनाइसक्नुभयो। हजुरको छोरीलाई त लज्जितमा पार्नै हुँदैन। हजुरले हर हमेसा हजुरको छोरी महिमा गरेर हजुरको विश्वासद्वारा हिँडिरहेको छ। परमेश्वर पिता हजुरले निको बनाइसक्नुभयो भनेर यसरी नै महिमामा हिँडिरहेँ होइन। मैले दमको औषधि खानु पर्थ्यो, किनकि म 22 वर्षको उमेरमा मैले अस्थलिङ डाक्टरले अस्थलिङ दबाई दिनुभएको थियो। मैले प्रार्थना अन्य भाषाद्वारा मागेँ, परमेश्वर पिता मलाई यो औषधि खाने होइन, हजुरको वचनद्वारा मलाई निको बनाउनुहोस् परमेश्वर पिता भनेर मैले यसरी नै मागेको थिएँ। नभन्दै परमेश्वर पिताले मलाई अहिले औषधि अस्थलिङ पनि खानु पर्दैन, एकदम आनन्द भला चङ्गा बसिरहेको छ। कति महान हुनुहुन्छ परमेश्वर पिता उहाँको काम महान महान हुनुहुन्छ। हामीले परमेश्वर पितालाई त्यत्तिकै महान भनेका होइनौँ, किनकि परमेश्वर पिताले होइन अदृश्य हुनुहुन्छ, उहाँले तर दृश्यवान काम गरेर देखाउनु भएको छ। हामीहरू सबैलाई परमेश्वर पिताले होइन एकदम उच्च स्थानमा राख्नु भएको छ, भलाचङ्गा राख्नु भएको छ। बोल्न नसक्नेलाई परमेश्वर पिताले बोल्न सक्ने योग्यको बनाउनु भएको छ, हिँड्न नसक्नेलाई परमेश्वर पिताले हिँडाउनु भएको छ। हो कि होइन भन्नुहोस् त? कति महान हुनुहुन्छ परमेश्वर पिता। परमेश्वर पिताको महिमाको निम्ति समय जोरदार ताली। समय पनि बहुत छ, समयको ख्याल गर्दै होइन परमेश्वर पिता हजुरलाई धन्यवाद यस समय घडीका लागि। मेरो मुखद्वारा परमेश्वर पिताको होइन परमेश्वर पिताले दिनुभएको गवाई प्लस होइन वचन यति नै। वचन त धेरै बोल्न मन थियो तर समय पनि हामीले ख्याल गर्नुपर्छ होइन। परमेश्वर पिता हजुरलाई धन्यवाद। मेरो इच्छा यही छ कि परमेश्वर पिताको हर हमेसा महिमा गरेर हिँड्ने इच्छा छ, यो पनि परमेश्वर पिताले पुरा गरिसक्नुभयो। अरू यहाँ होइन परमेश्वरका प्यारा प्यारा छोराछोरीहरूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो। जय परमेश्वर।
त धन्यवाद परमेश्वर पिता हजुरलाई। त कतिको उत्साहित हुनुभयो त परमेश्वर पिताको महिमाको लागि सम्मान साथ जोरदार ताली। र धन्यवाद परमेश्वर पिता हजुरलाई। त अब भने चाहिँ त शिक्षाको लागि त हाम्रो आदरणीय पूजा परियार म्यामजी आइसक्नु भएको छ। त परमेश्वर पिता र उहाँको सुसम्मानको लागि जोरदार ताली। गवाईको लागि त म्यामजी आइसक्नु भएको छ। त परमेश्वर पिता र म्यामजीको सुसम्मान।
परमेश्वर पिता हजुरलाई परमेश्वर पिताको पवित्र महिमाको लागि पवित्र हातद्वारा सम्मानको जोरदार ताली। और धन्यवाद सञ्चालिका म्यामज्यू, मलाई बोल्नको लागि समय दिनुभयो र धन्यवाद। सत्यवचन परम् ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाले आज आयोजित गरेको यो गोर्खा जिल्लाको प्रथम फेलोसिपमा पाल्नु भएको हैन सभा अध्यक्ष, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अतिथिगणहरूमा र सत्यवचन परम् ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका संरक्षक र हाम्रो टिचर जो राष्ट्रिय गायक पनि हुनुहुन्छ आदरणीय श्रीकृष्ण आले सरज्यू, श्री राधिका आले म्यामज्यू लगायत सम्पूर्ण र केन्द्रीय अध्यक्ष हुनुहुन्छ निरञ्जन पाण्डे सरज्यू लगायत यसै संस्थामा विभिन्न पदमा रहेर काम गर्नुहुने पदाधिकारीहरू ज्यूमा र जिल्ला जिल्लादेखि ठाउँ ठाउँदेखि उपस्थित हुनुभयो आमा बुबा दिदीबहिनी दाजुभाइहरूमा मेरो नमन र सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो र सम्पूर्णको सुसम्मानको लागि जोरदार ताली है। र मेरो श्रीमानको गवाई है, श्रीमानको गवाई है, त गवाई भन्दा पनि सर्वप्रथम त मलाई यस संस्थाले हैन त एकदम धैर्यता, एकदम नम्र, एकदम प्रेमी बन्न सिकायो कि हिजोका ती दिनहरूमा हामीलाई एक दुई वचन अरूले केही भन्थ्यो भने त हामी त्योमा के त दोब्बर तेब्बर भनेर चाहिँ हामीले मुख फट्साको जो बोली फड्कलिँदैन नि त राम्रोसित, जो ऊ हिँड्दाखेरि लड्छ कि भनेर जो आमाले एउटा स्याहार, म त्यस्तै गरेर उहाँलाई स्याहार्थेँ कि है, यति हुन्थ्यो। अनि त्यसपछि मैले जो कला मन्दिर गएँ म होइन, जो आदरणीयको सरजीको हातद्वारा उहाँले आशिष लिएर उहाँले भित्री मनदेखि परमेश्वरलाई विश्वास गर्नुभयो कि है, एक महिनामा नै बाइक लिएर जाने योग्य परमेश्वरले बनाउनु भयो कि है। त्यसैले धन्यवाद परमेश्वर पिता हजुरलाई। त सम्पूर्णमा फेरि पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष भइसक्यो। जय परमेश्वर।
त धन्यवाद परमेश्वर पिता हजुरलाई। त म्यामजीले पनि त उत्साहितको गवाई सेयर गरेर गइसक्नु भएको छ। त धन्यवाद परमेश्वर पिता हजुरलाई। त अब समय रहेको छ त शिक्षाको लागि चाहिँ हाम्रो बसन्त बहादुर एसके सरजी त आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त परमेश्वर पिता र उहाँको सुसम्मानको लागि जोरदार ताली।
हाम्रो बुटवल कालिका नगर सरसौदेखि आशिष लिएको हाम्रो कालिका नगर खोमा मिस, उहाँ दोनोलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष और तालियाले समान। धन्यवाद। आजको सञ्चालक सरलाई पनि समय दिएमा नमस्कार नमन गर्न चाहन्छु र आजको यो प्रोग्रामको सभाध्यक्षज्यूलाई पनि म बसन्त बहादुर एसकेका तर्फबाट धन्यवाद नमन गर्न चाहन्छु और तालियाले समान। आजको यस महिमाको यो प्रोग्रामको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि गणहरू र ठाउँ ठाउँबाट पाल्नुभएका परमेश्वरका सन्तान र परमेश्वरका सन्तान र जति पनि यो महिमामा जुट्नुभएका दिदीबहिनी दाजुभाइ जति पनि बाबा आमा भाइ बहिनी जो पनि हुनुहुन्छ सबलाई म बसन्त बहादुरको तर्फबाट नमन गर्न चाहन्छु। साथसाथै नमस्कार। सत्यवचन सबैका हाम्रा अगुवा आजको केन्द्रबिन्दु भने पनि हाम्रो श्रीकृष्ण आले सर, राधिका म्याडम, उहाँहरूलाई पनि और म बसन्त बहादुरको तर्फबाट नमन और नमस्कार गर्न चाहन्छु। र हाम्रो यसै संस्थाका हाम्रा केन्द्रका अध्यक्ष श्री निरञ्जन पाण्डे सरलाई पनि म बसन्त बहादुर एसकेका तर्फबाट नमन और नमस्कार गर्न चाहन्छु। र जति पनि हाम्रो यो सत्य वचनका उच्च उच्च अग्रज अग्रज लिडर म्याडमहरूलाई पनि र यो संस्थामा आबद्ध भएर यो संस्थालाई अगाडि बढाउने म्याडम सरहरूलाई पनि म बसन्त बहादुरको तर्फबाट नमन और नमस्कार गर्न चाहन्छु। हेर्नुहोस्, चल्न नआउने मलाई डोर आएर भित्र बाहिर गराउँथे घरकाले, एकदम पेन्सन इन्डियाबाट पेन्सन आएर आरामले कमाम्ला खाम्ला घरमा रमाम्ला भनेर आएको त मलाई त hepatitis B, sugar, pressure, gastric, piles जति बिमार छन् जम्मै ममा त्यस्तो थियो। आज कसले निको पारो? परमेश्वर पिताले। जति पनि महिमामा जुट्नुहुन्छ विश्वास राख्नुहोस्, पितालाई विश्वास, परमेश्वरमा सत्यता छ। यहाँ सिक्ने ठाउँ हो, सिक्ने ठाउँ सबले मनोनित गर्नुहोस्। आफू के कारणले यहाँ आबद्ध हुनुभएको, के मुस्किल परेर आउनुभएको, त्यो चिज हासिल गर्न कोसिस गर्नुहोस् र तपाईँले बल्ल परमेश्वरको उद्धार पाउनुहुन्छ। हरेकले मन बनाउनुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरको निम्ति फेरि पनि तालियाले समान। हामीमा सबभन्दा ज्यादा के छ? वचन, शिक्षा, गवाईमा ध्यान दिनुहोस्। कसले गरेको, कसले दिएको वचनमा कसलाई मेल खान्छ, कसले गरेको गवाईले कसलाई मेल खान्छ, ऊ एकदम मनोनित गर्नुहोस्। त्यो हृदयमा छाप्ने कोसिस गर्नुहोस्। जब तपाईँले हृदयमा लिएपछि हृदयबाट बाहिर ननिक्नुहोस् र बल्ल तपाईँले उद्धार पाउनुहुन्छ। परमेश्वरको काम त्यसै हुन्न, यहाँ आएर घर गएर मात्रै हुन्न। परमेश्वरलाई समय दिनुहोस्, टाइम दिनुहोस्, सबैले विश्वास गर्नुहोस्। आफूलाई पहिला पानीमा जाँच्नुहोस्, परमेश्वरको कतिको मैले काम गरेको छु र परमेश्वरको आशिष किन पाइनँ भनेर बल्ल बुझ्नुहोस्। परमेश्वरको काम गर्न खोज्नुहुन्न, समय दिन खोज्नुहुन्न, परमेश्वरसित आशिष पाइन मात्रै भन्नुहुन्छ। हरेकले विश्वास गर्नुहोस्, प्रेम गर्नुहोस् परमेश्वरमा। सानो सानो तिनो कठिनाइ तकलिफ हुँदाखेरि नआत्तिनुहोस्, न घर बनाउनुहोस्, न ढलफलाउनुहोस्, डरो रहनुहोस्। त्यो बेलामा झन् मेरो पिता हुनुहुन्छ, मेरो अंशमा त मेरो पिता हुनुहुन्छ, म आत्तिनु पर्ने छैन भनेर सोध्नुहोस्। थोरै कठिनाइ आउँदा पनि ढलफलाउनु हुनुहुन्छ, विश्वास गर्नुहुन्न, त्यहाँबाट डाक्टर लामा धामीपट्टि लाग्नुहुन्छ, कताको उद्धार पाउने तपाईँले, कसको उद्धार पाउने? त्यही भएर विश्वास गर्नुहोस् परमेश्वरमा, एकदम दरिलो मन गराएर परमेश्वरको पछि लाग्नुहोस्, परमेश्वरको उद्धार बल्ल पाउनुहुन्छ। हरेक समय परमेश्वरलाई घरमै भए पनि समय निकाल्नुहोस्, दिनमा थोरै समय, र परमेश्वरको महिमा, वचन, शिक्षा, बिन्ती प्रार्थना हरेक चिजमा कोसिस गर्नुहोस्। परमेश्वरको काम पहिला सिक्नुहोस् र प्रकट गरेर देखाउन कोसिस गर्नुहोस्। जब तपाईँले परमेश्वरको काम सिकेर बुझेर देखाउनुहुन्न, प्रकट गरेर एक दोस्रोलाई प्रकट गर्नुहुन्न, तब तक आशिष सजिलो पाइन्न। परमेश्वरको आशिष लिनलाई एकदम मेहनत, धैर्यता, सहनशीलता, नर्मता हुनपर्छ र बल्ल परमेश्वरको आशिष पाइन्छ। हेर्नुहोस् त, म हिँड्दा कस्तो थिएँ, एकदमै मान्छे घरको अछिउटाले पनि मलाई ऊ गरेका थिए, बार गरेका थिए, यो जीवनमा अब काम लाग्दैन भनेका थिए। आज मलाई देखेर अचम्मै पर्छन्। हरेक काममा मन लगाउन पर्ने रहेछ। परमेश्वरको जब तक वचन शिक्षा राम्रो तरिकाले बुझ्नुहुन्न तब तक तपाईँले परमेश्वरको उद्धार पाउन गाह्रो छ। हरेकले वचन शिक्षा गवाईमा ध्यान दिनुहोस्। परमेश्वर पितालाई धन्यवाद। मेरो त मैले परमेश्वरसित पाएको र मैले परमेश्वरले मलाई परमेश्वरले दिएको खुसी मैले हजुरहरूलाई बताएको। आज म 4 वर्ष भयो, मेरो परिवारै पुरै परमेश्वरको सन्तान छन्, यति खुसी छन्। आज हिजोको दिन मेरो कस्तो थियो, आज कस्तो थियो, धरती आसमानको फरक छ। आज त्यस्तो दिन बनाउन छ परमेश्वर। जब म विश्वास गर्न लागेँ, तपाईँहरूले उसले भन्ने भने चङ्गाइदिनु भन्ने कोही आउने हो भने फल्नु सहरसिम जानुहोस्, मेरा मसिन पठाउनुहुन्छ। मसिन पठाए त परमेश्वरको आशिष मैले पाएँ, तपाईँले पाउनु भएन। तपाईँले गर्ने कोसिस गर्नुहोस्, तब परमेश्वरको आशिष पाइन्छ। परमेश्वर पितालाई धन्यवाद। मेरो इच्छा चाहना यही छ कि जब तक परमेश्वरको इच्छा र अगुवाई अनुसार ठाउँ ठाउँमा पुग्ने, परमेश्वरको सुसमाचार जहाँ पुगेको छैन उहाँ पुर्याउने, हरेकलाई यो संस्थामा आबद्ध गराउने र हरेकलाई उद्धार गर्ने मेरो इच्छा छ। परमेश्वरको इच्छा अनुसार काम गर्नेछु। एक मठी प्राण छन्जनी चल्न सकुन्जनी परमेश्वरकै काम गर्दै अगाडि बढ्ने मेरो इच्छा छ। ऊ इच्छा पनि परमेश्वरले पुरा गरिसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद। जय परमेश्वर।
त धन्यवाद परमेश्वर पिता हजुरलाई। त कतिको उत्साहित हुनुभयो? त परमेश्वर पिताको महिमाको लागि समाचार जोरदार ताली। र धन्यवाद परमेश्वर पिता हजुरलाई। त फेरि पनि समय रहेको छ त गवाईको लागि त हाम्रो आदरणीय म्यामजी आइसक्नु भएको छ।
महिमाको निम्ति पवित्र हातद्वारा सम्मानको साथ जोरदार ताली। मेरो नाम डुलमाया थापा आत्मिजम, मेरो घर गोर्खा मनकामना कोडोङको ससनदेखिबाट। सम्पूर्ण आजको सञ्चालिका म्यामजी र सरजीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र हाम्रो आज कार्यक्रम अध्यक्ष सदस्य हुनुहुन्छ हैन, सत्य वचनमा भएर हैन काम गर्ने अध्यक्ष सदस्यहरू यस शाखाको हैन पद अधिकारीज्यूलाई नै परमेश्वर पिताको भरिपूर्ण आशिष र सत्यवचन परमेश्वर मार्गदर्शन सामाजिक संस्थाको संरक्षक हाम्रा श्री श्री आदरणीय कृष्ण सरजीको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष र सम्मानको साथ जोरदार ताली। हाम्रा केन्द्र अध्यक्ष निरञ्जन सरजीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, सम्पूर्ण यहाँ उपस्थित दिदी बहिनी दाजु भाइहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र सम्मानको साथ जोरदार ताली। सम्पूर्णलाई जय परमेश्वर पिता हजुरलाई धन्यवाद। जय परमेश्वर। परमेश्वर पिताले हैन गर्नुभएको कामको गवाई यो थियो कि हैन म पनि परमेश्वर पिताको राज्य महिमामा हिँड्ने क्रममा हैन त्यो चिजले यस्तो गरेर चलाएको थिएँ कि त मेरो हैन जब मुख पनि बाङ्गे बनाएर आँखा पनि बाङ्गे बनाएर कति हेर्न नसक्ने बोल्न नसक्ने त्यो चिजले बनाएको थियो भने आज जुनदेखिबाट हैन परमेश्वर पिताको सत्य वचनमा आएर जो आज हैन देवी म्याम प्रसाद देवी म्यामबाट आशिष लिएर हैन म कति बोल्न पनि नसक्ने खान पनि नसक्ने हैन खाना पनि निल्न नसक्ने त्यो चिजले हैन बनाएको थियो पापबाट हैन त्यो शरीरले बनाएको थियो भने त्यो चिजले हैन दुष्ट शैतानले बनायो। आज जो परमेश्वर पिताले हैन तुरुन्तका तुरुन्तै आज हैन बोल्न सक्ने र आँखा पनि हेर्न सक्ने परमेश्वर पिताले दिनुभयो सम्मानको साथ जोरदार ताली हैन। यति महान परमेश्वर पिता हुनुहुन्छ हैन। हिजो दुःख कष्टमा कति थियो भने रोएको जिन्दगी हैन एकदम धन सम्पत्ति सबै खोला भोगाएको थियो भने आज परमेश्वर पिताले हैन यति काम गर्नुभएको छ हैन। हाम्रो घर परिवारमा त यति दुःख कष्ट थियो हैन, यति खाने पनि अनाज पनि थिएन, सबै धन सम्पत्ति बोकेर लगेको थियो भने आज परमेश्वर पिताले हैन सासु बुहारीमा पनि मिलमिलाप थिएन, आज एकदम मिलमिलाप एकदम आशिष हैन। आज एकदम हिजोको दिन खानु नपाएको दिन थियो भने आज अनगिन्तीका आशिष दिनुभएको छ र हैन परमेश्वर पिता यति महान हुन्छ हैन। छोराको पनि हैन अमेरिकाको भिसा लगेर जो 60 लाख तिर्न पर्थ्यो भने आज परमेश्वर पिताले कलेजमा 4 वर्षको लागि 1 रुपियाँ पनि तिर्न नपरिकन परमेश्वर पिताले स्कलरसिपमा नाम निकालेर लिएर लानुभयो। सम्मानको साथ जोरदार ताली हैन। परमेश्वर पिता यति महान हुनुहुन्छ हैन। सम्पूर्ण परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद हैन। यति नै मलाई परमेश्वर पिताले अगाडि गर्नुभयो। अहिलेको लागि मेरो इच्छा चाह चाहिँ यो छ कि हैन फेरि पनि हैन साइला छोराको पनि अब विदेशको पनि भिसा लागिसक्यो, त्यो जुन घर पनि हैन अर्काको नाममा उल्टो पल्टो पऱ्यो भने आजकै शिक्षादेखिबाट हैन त्यो पनि हैन नाउँसरी भइसक्यो। सबले हैन को कहाँबाट मिलाउने परमेश्वर पिताको इच्छा र योजना हैन तुरुन्तका तुरुन्तै यो चाहत पनि परमेश्वर पिताले गराइसक्नुभयो। ठाउँ ठाउँ शासन खोल्ने महिमा राज्य बढाउने चाहत छ हैन। यो पनि यसै गरी यसै समयमा परमेश्वर पिताले तुरुन्तका तुरुन्त पुरा गराइसक्नुभयो। परमेश्वर पिता हजुरलाई धन्यवाद। पवित्र महिमाको निम्ति पवित्र हातद्वारा सम्मानको साथ जोरदार ताली सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण अनुग्रहको आशिष भइसक्यो। जय परमेश्वर। कतिको उत्साह दिनुभयो सम्मानको साथ जोरदार ताली आदरणीय अध्यक्ष सरजीलाई। जय परमेश्वर।
त धन्यवाद परमेश्वर पिता हजुरलाई। त म्यामजीले पनि त गवाई बताएर गइसक्नु भएको छ। त फेरि गवाईको लागि त हाम्रो आदरणीय सरजी आइसक्नु भएको छ।
कतिको उत्साहित हुनुहुन्छ? परमेश्वरको सन्तान सदाबाद उत्साहित हुनुपर्छ होइन। मेरो नाम हो पासाङ घिसिङ। म चाहिँ आएको हेटौँडा 10 टिचेन रोडबाट।
र मैले उद्धारको समाचार पाएँ कल्पना म्यामद्वारा, आशिष पनि उहाँ म्यामद्वारा पाएँ। उहाँहरूको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो। सम्मान स्वरूप जोरदार ताली। सत्य वचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाको हामी सबैजनाको अगुवा सरजु र म्यामजीको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो। सम्मान स्वरूप जोरदार ताली। म चाहिँ परमेश्वरले गर्नुभएको कामको गवाही भन्न गइरहेको छु। विगतको 7-8 वर्षसम्ममा चाहिँ म चाहिँ कुलतमा थिएँ भनौँ न। म चाहिँ एउटा ड्रग युजर थिएँ। समाजको चाहिँ नराम्रो पात्रको रूपमा चिनिन्थ्यो मलाई है। सुरु सुरुमा चाहिँ मैले अब लागु औषध चाहिँ प्रयोग गर्थेँ आफ्नो खुसीको लागि के। मैले लागु औषध युज गर्थेँ, तर मेरो ज्यानमा चाहिँ अब खुसी हुनुहुन्थ्यो, आनन्द हुन्थ्यो है। तर बिस्तारै बिस्तारै मैले धेरै खाएँ, धेरै खाएँ होइन। तर पछि चाहिँ मैले चाहिँ लागु औषध होइन, लागु औषधले चाहिँ मलाई खाएँ के। जब लागु औषध मैले खान पाउँदैन थिएँ, म चाहिँ एकदम काम थियो है, डाइरिया हुने, टाउको दुख्ने, छिनमै ज्वरो आउने, गर्मी हुने, चिसो हुने हुन्थ्यो है। अब मेरो सर्कल एकदम नराम्रो छ कि उता घरतिर बोर्डर पनि नजिक, अनि बोर्डर नजिक गएर अब नचाहिँदो चिजहरू खाएर आउँथेँ है। अनि त्यसपछि सुधार केन्द्र जाउँ भने मेरो साथीहरू पनि टन्नै सुधार केन्द्र गएको छ, उनीहरू भित्र बस्ने अनि भित्र बसुन्जेलसम्म नखाने, तर बाहिर आउने अनि फेरि खान्थ्यो के। अनि त्यो देख्दा देख्दा चाहिँ म के सोच्थेँ भने रोटी पिङ जस्तो कि घुमेको घुमेँ है। तर मलाई चाहिँ अब छोड्न त मन थियो, तर छोड्न सकिरहेको थिएन। तर सत्य वचनमा आएर म सत्सङ्ग जुड्न थालेँ, मेरो उद्धार भएको छ होइन। एकदम परमेश्वरलाई धन्यवाद है। किनभने घरभरि के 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 औषधिको खोलहरू भेट्थेँ है, घरमा पनि त्यस्तै झगडा हुन्थ्यो, तर त्यस्तै नर्क घरलाई नै अहिले परमेश्वर पिताले स्वर्ग बनाउनु भएको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद। अहिले लागि चाहिँ यति नै। यहाँ आउनुभएको परमेश्वरको सन्तान छोराछोरीमा परमेश्वर पिताको भरिपूर्ण आशिष। मेरो इच्छा चाह छ कि हर हमेसा परमेश्वर पिताको महिमा गरिरहेछु। यो इच्छा पनि परमेश्वर पिताले पुरा गरिसक्नु भइसक्यो। जय परमेश्वर।
धन्यवाद परमेश्वर पिता हजुरलाई। त सरजीले पनि निकै उत्साहित होइन त गवाई सेयर गरेर गइसक्नु भएको छ। त अब समय रहेको छ शिक्षाको, त शिक्षाको लागि त जीवी गुरुङ सरज्यू आएर त शिक्षाले उत्साहित पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त हाम्रा आदरणीय सरज्यूको सुसम्मानको लागि जोरदार ताली।
लगाउँदा हर्ष र उमङ्गले छायो यो मन त, परमेश्वरको वचनमा मन लगाउँदा हर्ष र उमङ्गले छायो यो मन त, हर्ष र उमङ्गले छायो यो मन त।
हो कि होइन? धन्यवाद परमेश्वर पिता हजुरलाई। परमेश्वर पिताको लागि पवित्र हातद्वारा सम्मान स्वरूप जोर जोर ताली। धन्यवाद कार्यक्रम सञ्चालिका म्यामज्यू, सञ्चालक सरज्यू र मिडियाकर्मी सरज्यू म्यामज्यू, म्युजिसियन सरज्यूहरू र सञ्चालनमा रहनुहुने म्यामज्यूहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष। सत्यवचन परमेश्वर मार्गदर्शन सामाजिक संस्था हामी सम्पूर्णको अगुवा श्री श्रीकृष्ण आले सरज्यू, राधिका म्यामज्यू, उहाँको घर परिवार पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष। केन्द्रीय अध्यक्ष निरञ्जन पण्डे सरज्यू, प्रकाश थापा सरज्यू, देवी म्यामज्यू लगायत विशेष अतिथि सरज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथि पाहुनाज्यूहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष। र आज ठाउँ ठाउँ जग्गा जग्गाबाट पल्नुभएका विभिन्न आफ्नो पदमा रहेर काम गर्नुहुने परमेश्वर पिताका राजकुमार राजकुमारीहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष। र हामी सम्पूर्णको निम्ति फेरि पनि सम्मान स्वरूप जोर जोर ताली। कतिको उत्साहित हुनुहुन्छ हजुरहरू? खै त ताली यति नै हो र? जसले बजायो ताली।
दुष्ट शैतानको लागि गाली हो कि होइन? हो भने फेरि पनि जोर जोर ताली। ताली पुगेकै छैन, फेरि पनि जोरसँग ताली। मेरो नाम जीवी गुरुङ, घर गोर्खा, आरुहाट गाउँपालिका 1 धुन्चेत, हाल म काठमाडौँ बस्छु। सत्यवचन परमेश्वर मार्गदर्शन सामाजिक संस्था, जिल्ला शाखा कार्यालय गोर्खा, नगरपालिका 6 गोर्खा, प्रथम गोर्खा जिल्ला फेलोसिप कार्यक्रम। आज सुन्दर समय, सुन्दर छ दिन, सुन्दर छ गाडी। आज परमेश्वर पिताले यो गोर्खा रङ्गशाला ग्राउन्ड मैदानमा उपस्थित हुनुभयो। यसको लागि पनि परमेश्वरको लागि फेरि पनि अनगिन्ती धन्यवाद र सम्मान स्वरूप जोरदार ताली। आज तपाईँ हामीलाई परमेश्वर पिताले ठाउँ ठाउँ जग्गा जग्गाबाट यहाँ उपस्थित गराउनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी आज यति खुसी उत्साहित छौँ, छ कि छैन? को को हुनुहुन्छ? हामी सबजना हुनुहुन्छ। र विश्वास गर्नुहोस् होइन, हिजोको दिनमा हामी थलेको थियो, गलेको थियो, ढलेको थियो, थियो कि थिएन? आज छ त? आज छैन। तपाईँ हामीलाई आज परमेश्वर पिताले उच्च स्थानमा राखेर ठाउँ ठाउँमा गएर परमेश्वरको भजन र शिक्षा भजन र प्रशंसा गरेर अगाडि हिँड्ने योग्यको बनाउनु भएको छ, छ कि छैन? छ भने जोरसँग ताली। र म पनि मेरो आफ्नो प्रशंसाबाट जोड्न चाहे र मलाई यो परमेश्वरको समाचार 2011मै सुनाउनु भएको थियो। म जब इन्डिया आर्मीमा कार्यरत थियो, दिल्लीको आर्मी हस्पिटलमा म 9 महिना 16 दिनसम्म बस्दाखेरि मेरो लागि जो परमेश्वरको राम्रो समाचार सुनाउनु भएको थियो, तर त्यो बेलामा मैले विश्वास गरेको थिइनँ। र म आफैले घृणा गरेको मान्छे जब 8 वर्षपछि मै यही गोर्खाको यो रङ्गशाला ग्राउन्डमा बिहान मर्निङ वाकमा 9 राउन्ड रनिङ गर्ने क्रममा चाहिँ म यहाँ 81 ढलेर म आफ्नो रुमसम्म जान नसक्ने स्थिति भएर प्यारालाइज अवस्थामा पुगेर म लट्ठी टेकेर हिँड्ने अवस्थामा पुगेको थियो। तर पछि मलाई फेरि परमेश्वरको जो राम्रो समाचार मेरो आफ्नै भान्जी बिमा गुरुङले सुनाउनु भयो, उहाँको परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष। र जब मैले विश्वास गरेर म सन्तान बने, त्यसपछि म अहिले ठाउँ ठाउँ जग्गा जग्गामा गएर परमेश्वरको महिमा भजन र शिक्षा मादल बजाएर नाच्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। फेरि पनि समय जोरसँग ताली। यस्तो थियो हाम्रो जीवन, यस्तो थियो हाम्रो जीवन, रोएर बाँच्ने जिन्दगी थियो, रोएर बाँच्ने जिन्दगी थियो, कोही थिएन हँसाउने, कोही थिएन हँसाउने। हो कि होइन? हिजोको दिनमा हामी रोएर बसेको थियो, नरो भन्ने कोही थियो त? कोही थिएन। हिजोको दिनमा के थियो? खाइस ठिक भइस भन्नेहरू थियो, थियो कि थिएन त? आज छ त? आज त हामीलाई के छ? परमेश्वर पिताले चुनेर हामी करोडौँको भिडबाट हामीलाई चुन्नु भएको सन्तान हो, हो कि होइन? हामी एकदम ज्ञानी सन्तान छोराछोरीहरू हो। त्यसले गर्दाखेरि विश्वास गर्नुहोस् होइन, हिजोको दिनमा हामी गुरुङ जातिमा एउटा म लामा पनि हो, तर हामी लामा झङ्गले पुकारे पनि त्यही परमेश्वर हो। तर संसारमा नबुझ्नेहरूले के भन्छ भने परमेश्वर भन्ने बित्तिकै के छ? क्रिस्चियन भन्छ। हिजोको हामी संसारमा जाँदाखेरि त्यो धामी झङ्गेमा जाँदाखेरि लो परमेश्वर यो दुधको दुध पानीको पानी भन्दाखेरि त्यो झङ्गडी चाहिँ किन परमेश्वर भएन त? हो कि होइन? त्यही हो नि त। तर जहाँबाट तपाईँको नाम पुकारे पनि प्रभु ईश्वर भगवान जे भने, गड भने पनि, अल्लाह भने पनि एक मात्र परमेश्वर हो, हो कि होइन? हो भने जोरसँग ताली। अझै पनि ताली पुगेको छैन। जसले बजायो ताली उसको शरीरको रोग खाली, दुष्ट शैतानको लागि गाली, हो कि होइन? र हिजोको दिनमा यो माइक समाएर बोल्नको लागि त या त नेता हुनु पर्यो कि भने कलाकार हुनु पर्यो, हो कि होइन? आज के छ, हामी परमेश्वरको राजकुमार राजकुमारीहरूलाई माइक समाएर अगाडि बोल्ने योग्यको कसले बनाउनु भएको छ त? परमेश्वर पिताको लागि हो भने फेरि पनि सम्मान स्वरूप जोरसँग ताली। त्यही भएर उत्साहित हुनुहोला हर हमेसा। हिजोको दिनमा हामी परमेश्वर परमेश्वर भनेर त हामी चारै दिशामा हामी धाएर हिँडेको थियो। आज हामी त्यसरी धाएर हिँड्नु परेको छ त? छैन। आज परमेश्वर पिता कहाँ हुनुहुन्छ त? हाम्रो अङ्ग और साङ्गमा हुनुहुन्छ। हुनुहुन्छ कि हुनुहुन्न? कसले हात भन्दाखेरि चट भएको छ, सबैको हातबाट चट भएको छ। फेरि पनि सम्मान स्वरूप जोरसँग ताली। परमेश्वर पिताले आँखा नदेख्नेलाई आँखा देख्ने, कान नसुन्नेलाई कान सुन्ने, नबोल्नेलाई बोल्ने, हात खुट्टा लतेको घिसेकाहरूलाई के छ त? आज उहाँको महिमा रच्यामा टेकाएर हिँड्ने योग्य बनाउनु भएको छ। फेरि पनि सम्मान स्वरूप जोरसँग ताली। धन्यवाद परमेश्वर पिता हजुरलाई। मेरो इच्छा चाहत पनि यो छ कि सदा सर्वदा बाजुन्जेल परमेश्वर पिताको महिमा गरेर हिँड्ने र राम्रो समाचार नसुन्ने ठाउँमा सुनाउने यो इच्छा चाहत छ, यो पनि पुरा गरेर दिइसक्नुभयो। फेरि पनि सम्मान स्वरूप जोरसँग ताली। हो हुन्न रहेछ परमेश्वरको कुनै नियम नीति, हुन्न रहेछ परमेश्वरको कुनै नियम नीति, आत्माद्वारा चल्नुपर्छ उनको महिमाको निम्ति। के जादु रहेछ नि ईश्वरको शक्तिमा, के जादु रहेछ नि, टक टक रोग निको भएसी कसको के लाग्दो रहेछ र, टक टक रोग निको भएसी कसको के लाग्दो रहेछ र। हो कि होइन? हाम्रो रोग निको भएपछि कसैको के लाग्छ त? कसैको केही लाग्दैन, हो कि होइन? धन्यवाद परमेश्वर पिता हजुरलाई। फेरि पनि परमेश्वर पिताको लागि सम्मान स्वरूप जोर जोर ताली। जय परमेश्वर।
धन्यवाद परमेश्वर। हो कि होइन? त धन्यवाद परमेश्वर पिता हजुरलाई। त एकछिनपछि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेपछि हाम्रो औपचारिक कार्यक्रम सुरुवात हुन्छ। त।